तपाईँलाई नर्मल जनताहरूको, साधारण जनताहरूको समस्या केही भन्न खोजिरहेको छु। हामीले नेपालभित्र बसेर केही गर्न खोज्यो, गर्न चाह्यो भने यो तपाईँको राज्यभित्रको संयन्त्रले चाहिँ कसरी झुलाउने रहेछ, कामै नगर्ने रहेछ भन्ने कुराहरू अब म आफै नै धेरै भुक्तभोगी छु है। अब हामी यति बोल्न सक्छौँ, गर्न सक्छौँ भने त हामीलाई झुलाउँछ भने अब नर्मल मान्छेलाई कति झुलाउँछ होला, कति चाहिँ ज्यादती गर्छ होला यिनीहरूले। कुनै काम लिएर गयो, कुनै कार्यालयमा कुनै समस्या, जनताका समस्या लिएर गयो या कुनै कुराहरू लिएर गयो भने यिनीहरूको नियम कानुन र प्रक्रिया यति हुन्छ, घरमा जनता खाना खान पाएको छैन, घरमा बसेको छ धुलो उड्याएको छ, घरमा छ पानी आउँदैन, घरमा चाहिँ तपाईँको बत्ती आउँदैन, अनेक कुराहरू छ। त्यो जनताले बुझ्ने भने उसको समस्या बुझ्ने हो नि। समस्या लिएर प्रशासनमा गइसकेपछि समस्याको सुनवाई जब हुँदैन, समस्यालाई चाहिँ तार्ने कामहरू जुन कर्मचारीले गरिरहेछ, यी कुराहरू के जायज हो त? र निवेदन लेखेर ल्याऊ भन्छ, एउटा जनताले के थाहा हुन्छ यार त्यो निवेदनको बारेमा? यो हाकिमलाई भेट भन्छ, त्यो हाकिमलाई भेट भन्छ, यार अल्झा छ, यही चाहिँ कुरामा अल्झाएर बस्या छ। किन यी संयन्त्रहरू किन चलायमान हुँदैन? किन चाहिँ हामीले बारम्बार भनिराख्नुपर्छ राज्यभित्रका संयन्त्रहरूले सही तरिकाले काम गरिदिने मात्र हो भने 100%मा 50 मात्र गरिदियोस्, सही तरिकाले मात्र गरिदियो भने सायद नेपाली जनतालाई यति समस्या हुँदैन थियो होला है। यस्तै कुराहरूको विरोध हामीले गर्नुपर्छ। हेर्नुहोस्, एउटा हाकिम कहाँ गयो, त्यो हाकिमले अर्को हाकिमलाई पठाउने, त्यो हाकिमको हातमा केही छैन, जनप्रतिनिधिको हातमा पठाउने। वडा अध्यक्षमा गयो, वडा अध्यक्षले मेयरको चाहिँ मातहतमा पर्छ, मेयरले गर्छ यो भन्छ, उसले भन्छ, सभासदले गर्छ, यसले गर्छ, कहाँ जान्छ जनता, कहाँ जान्छ भन्नुहोस् न? आवाज लिएर कहाँ जान्छ? यो कुराहरू बुझ्नु पर्दैन। स्थानीय तहले स्थानीय तह चलाइराख्दाखेरि मेरा ठाउँमा के के समस्याहरू छ त्यसलाई पोइन्ट आउट गर्नु पर्दैन, त्यसलाई मेकानिजम बनाउनु पर्दैन, कसरी समाधान गर्नुपर्छ होला। यी विज्ञ भन्नेहरू यार मूर्ख, यी बौद्धिक भन्नेहरू कतिसम्म मूर्ख भयो, अचम्म लाग्छ यार। अरूको क्रिटिसाइज मात्र गरेर हुन्छ? आफ्ना समस्याहरू, आफ्नो प्रशासनिक समस्याहरू के के छ त्यसलाई केलाउनु पर्दैन। यी कुराहरूमा जनता अवेर हुनुपर्छ। हेर्नुहोस्, तपाईँ हामी बोल्न सक्नुपर्छ। हाम्रा हक हित र अधिकारका लागि जब तपाईँ हामी बोल्छौँ र त यी आवाजहरू बन्छ, तपाईँ हामी हुँदै अगाडि बढ्ने हो। त्यही भएर कुनै पनि ठाउँमा समस्याहरू छ भने, यस्ता कुराहरू छ भने बोल्नु नछोड्नु होला। दुःख दिन्छ तपाईँ हामीलाई। हामी त कसैको झोला बोकेर कसैको हनुमान भएर हिँडेका छैनौँ। दुःख दिन्छ, त्यो दुःख दिन्छ भनेर त्यो दुःखको सामना तपाईँ हामीले गर्न सक्दैनौँ भने हामीलाई धेरै समस्या हुन्छ। त्यही भएर बोल्नुहोस्, आफ्नो ठाउँ ठाउँबाट आवाजलाई बुलन्द बनाउनुहोस्। धन्यवाद।